तिहार आउन अब 2 हप्ता मात्र बाँकी छ। तिहारलाई फुलै फुलको चाड भनेर पनि भन्ने गरिन्छ। यस समय भनेको ढकमक्क फुल फुल्ने समय हो। तर यस वर्ष भने प्रतिकूल मौसम र गत वर्षको तुलनामा तिहार छिटो भएको कारण फुलहरू फुल्न सकेका छैनन्। यसरी समयमा फुल नफुल्दा किसानहरू मारमा पर्ने गरेका छन्। कारण यो हो कि उनीहरूको अपेक्षा भनेको नै तिहारमा फुल बेचेर आम्दानी कमाउने, तर समयमा फुल नफुल्दा पुष्प व्यवसायीहरू निराश देखिएका छन्। ललितपुरको भैँसेपाटीमा नर्सरी सञ्चालन गरिरहेका पुष्प व्यवसायी खड्गबहादुर बस्नेत भने यस वर्ष गोदावरी फुल नफुल्दा व्यवसायमा निराश भएका छन्। उक्त व्यवसायबाट यस वर्षको तिहारमा राम्रो आम्दानी नहुने व्यवसायी बस्नेतले बताएका छन्।
हुन त मेन त गोदावरी एक्जिबिसनै हो होइन, मेन चाहिँ गोदावरी नै फुल्नु पर्ने, त्यो चाहिँ कम फुल्यो कि। अरू भनेको त अब यो बेगमबेलीहरू, यस्तो बेगमबेली जुन पहिलाको गत वर्षभन्दा यो अहिले यो सालमा चाहिँ कमै छ कि, जति लानुपर्ने फुलेको त्यो कमै भयो।
तपाईँहरूले अपेक्षा गरे अनुसारको फुल नफुल्दा हजुरहरूलाई कस्तो असर पर्छ?
असर त धेरै असर पर्छ नि। जब यतिखेरै अब मेलाको लागि भनेर यता स्टल भाडादेखि लिएर सबै खर्च हुन्छ, स्टल उहाँ एक्जिबिसन लानलाई कम्तीमा नि 50, 60, 70 हजार खर्च हुन्छ। त्यो खर्च उठाउन नि कम्ती धौधौ पर्ला जस्तो लाग्छ यतिखेर चाहिँ।
यता पुष्प व्यवसाय गर्दै आएका अर्का व्यवसायी प्रताप सिंह बोमजन पनि तिहारमा गोदावरी, सयपत्री र मखमली नफुल्दा निराश जस्तै देखिएका छन्। विशेष गरी तिहारलाई भनेर लक्षित गरी लगाएको फुल नर्सरीमा राम्रोसँग कोपिला समेत लागेको छैन। बमजनका अनुसार फुल फुल्न अझै एक महिनाभन्दा पनि बढी समय लाग्नेछ। यसरी रोपेको फुल तिहारमा नफुल्दा सोचे जति आम्दानी नहुने उनको भनाइ छ।
एउटा त्यही आशा नै हो, लक्ष्य नै हो दसैँ तिहारको लागि हो हैन। सबै वर्गको निम्ति हाम्रो देशप्रेमीहरू हुनुहुन्छ, फुलको सोकिङ हुनुहुन्छ अहिले, उहाँहरूको निम्ति नै अब यो दसैँ तिहारको लक्ष्य पारेर नै हामीले यो गरेका हौँ। जति फुल्नुपर्ने हो यसपालि अलिकति मौसमले पनि साथ दिएको छैन, पानी परेको परेको छ, जसले गर्दाखेरि अलिकति ढिलाइ चाहिँ भएको नै हो।
यस्तै वर्षौंदेखि उक्त पेसामा आबद्ध भएका पुष्प व्यवसायीहरू सबैको गुनासो तिहारमा फुल फुलेन भन्ने छ। राजधानीको जग्गा भाडामा लिनुपर्ने र धेरै लगानी पनि खर्च गरिसकेका व्यवसायीहरूलाई भने फुल नफुल्ने चिन्ताले सताएको छ। व्यवसायी नानीमायालाई पनि समस्या उस्तै देखिएको छ।
फुल गोदावरी फुल फुलेकै छैन, तिहार अलिक छिटो भएर। अब गोदावरी फुल ढिलो फुलेपछि उत्पादनमा अलिक घटी नै छ, घाटै छ। अब फुल फुलेको भएदेखि जान्थ्यो र ठिकै हुन्थ्यो, अब नफुल्दाखेरि त त्यति लाँदैनन् र घाटै नै छ।
फुल भन्ने बित्तिकै तिहार भनेर सम्झन्छन् नेपालमा, तर फुलको महत्व भने अरू समयमा पनि हुन्छ। तर तिहारको समयमा दाजुभाइलाई टीकामाला लगाइदिने हिन्दू परम्परा अनुसार फुलको माग बढी हुने गरेको हो। क्यामेरामा दिलीप ठकुरीको साथमा दुर्गा खड्का।